पाठशाला हो, माइती जिमी गाउँ हो। अनि मेरो नाम राजकुमारी राई हो, मेरो बुढाको सूर्य कुमार राई हो। अहिले बसोबासो चाहिँ हामी विराटनगर 4मा बस्दैछौँ। अनि मलाई भित्रैबाट एकदम।
युनिटी हुन्छ। यो भनेको सारा संसारको युनिटी हो। हामीले पनि जुनै पनि सेनामा गऱ्यौँ, युनिटी टिमवर्क भन्छ, त्यही अनुसार हामीले अगाडि बढिरहेको छौँ भन्ने मेरो दुई शब्द।
लु आमा, लु धन्यवाद। लु आमा, ल हस् हस्। लु आमा, यो तपाईँले लिनु होला है, यो चाहिँ तपाईँको रसिद है, प्रमाण। ल तपाईँले एकदमै धन्यवाद छ। हजुर, अनि आमाबाट केही बोल्नुपर्ने छ?
खुसी छु म उहाँले गरेको काम कार्यदेखि। उहाँ कोकाबाट त्यत्रो पानी ल्याउनु भएको छ होइन, भिर पाखाबाट धेरै कति अप्ठ्यारो अप्ठ्यारो ठाउँबाट पानीहरू लिएर आउनु भएको छ र अहिले दार्चुला।
ओ नमस्कार, होइन ठिकै छ, ठिकै छ, ठिकै छ। हजुर, हो आमा।
17 उहाँहरूबाट 5005 रुपियाँ।
हजुर
त्यस्तै गरी गङ्गा राई र उहाँको छोरा सम्पूर्णमा नमस्कार। देश तथा विदेशमा रहने आर्थिक सहयोगी दाताहरूले चाहिँ हाम्रो यहाँ दार्चुलामा रहेको झोलङ्गे पुललाई चाहिँ निरन्तर सहयोग गरिराख्नु भएको छ र यसै क्रममा चाहिँ हाम्रो भाइ सञ्चारकर्मी प्रज्वल भाइ साथै सम्पूर्ण हाम्रो दिदीहरूलाई नमस्कार है त।
नमस्कार। हजुर नमस्कार भाइ।
ल विशेष गरी चाहिँ आज हाम्रो सहयोग आर्थिक सहयोग गरी ल्याउनु भएको छ हाम्रो यही ग्रिन टी को चाहिँ घर धनी ओनर हाम्रो दिदी हुनुहुन्छ। उहाँबाट चाहिँ कुलबहादुर राई र शारदा राई धरान 19 उहाँहरूबाट 40,005 रुपियाँ होइन दिदी।
हजुर।
त्यस्तै गरी निर्मला राई र गङ्गा बहादुर राई धरान 13 उहाँहरूबाट पनि 1,00,005 रुपियाँ। त्यस्तै गरी बसन्त राई र कमला राई धरान 17 उहाँहरूबाट 5005 रुपियाँ।
हजुर।
त्यस्तै गरी गङ्गा राई र उहाँको छोरा पुरन राईबाट 39,705 रुपियाँ दिनुभएछ र उहाँहरू चाहिँ धरान 17 निवासी हुनुहुन्छ र यसरी उहाँहरूलाई हाम्रो आर्थिक सहयोग गरेर हाम्रो झोलङ्गे पुललाई चाहिँ सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण दिदीहरू दाजुभाइहरूलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट र दार्चुला झोलङ्गे पुल निर्माण टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धरान सत्रबाट। हजुर धन्यवाद।
हस् त, केही सोध्नुहुन्छ दिदी? धन्यवाद। ल केही भन्नुहोस् दिदी।
नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर नमस्कार, म शारदा राई।
तपाईँ यो ग्रिन टीको मालिक हुनुहुन्छ?
हजुर यो घर घर चाहिँ हाम्रो भन्नु पर्यो।
यो ग्रिन टीको घर धनी? ए, अहिले यो दार्चुलाको लागि सहयोग गरिरहनु भएको छ, यो पुलको लागि के छ, के देखेर गर्दै हुनुहुन्छ यो पुलमा सहयोग?
अब त्यहाँको दुःख असजिलो अप्ठ्यारो भएको देखेर चाहिँ अब अलिअलि सहयोग गरेको है।
जस त्यो पुल त्यो स्थानीयवासीहरू दार्चुलावासीहरू चाहिँ धेरै दुःख परेर पछाडिरहेको देख्नु भएर चाहिँ पुल बन्नुपर्छ भन्ने हिसाबले चाहिँ सहयोग गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर। अब त्यो नानी मान्छेहरू अब धेरै त्यहाँनिर फसेर मरिराखेको हुनुहुँदो रहेछ, त्यही भएर अब हामीले पनि अब थोरै थोरै दिउँ भनेर यसो साथीभाइहरूलाई भाइ बहिनीहरूलाई भनेर यसो अलिकति जम्मा गरेर लिएको भाइ दिँदैछु।
भनेपछि उहाँहरूको लागि मलमपट्टि।
हजुर हजुर, थोरै भए पनि हुन्छ भनेर, धेरै नै सहयोग, थोरै भए पनि सहयोग होस् भनेर चाहिँ दिएको भाइ।
तपाईँले माननीय हर्क साम्पाङ कस्तो लाग्छ?
अब राम्रो लाग्छ, राम्रो लाग्छ। अब सबैको दुःख कष्टहरू हेरेर उहाँले अब गर्दै हुनुहुन्छ, पुरा गर्दै हुनुहुन्छ, सबै थोक मिलाउँदै हुनुहुन्छ,
उहाँको काम गराइ शैली कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ।
सबैको दुःख कष्ट बुझेर सबै ठाउँ ठाउँ अब बाटो देखाउने तरिका राम्रो लाग्छ।
हस्, धन्यवाद।
हस्।
केन्द्रीय सदस्य हाम्रो प्रसाद राईज्यू, हाम्रो नगर समितिका हाम्रो अध्यक्ष दिनेश बान्ता राईज्यू र हाम्रो सिनियर दाजु अनि हाम्रो एकदमै ज्येष्ठ आमा हुनुहुन्छ, सहयोग लिएर आउनु भएको छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म देव रुमदाली राईको न्यानो अभिवादन नमस्कार टक्राउँछु। र अहिले हाम्रो आमा जोस् एकदमै ज्येष्ठ आमा र उहाँ बहिनीले चाहिँ सहयोग लिएर आउनु भएको छ, दार्चुला पुल निर्माणको लागि सहयोग लिएर आउनु भएको छ। उहाँ आमाको छोरा चाहिँ उता कोरियामा हुनुहुँदो रहेछ, अनि कोरियाबाट चाहिँ छोराले चाहिँ पैसा पठाएर आमा तपाईँ उहाँ गएर उता हात लगाउनु होला भनेर उहाँ छोराले खटाउनु भएको रहेछ। र यसरी म नाम वाचन गर्न चाहन्छु। पुष्प काजी राई र मिसला राई धरान 17 हाल कोरियामा बस्नुहुँदो रहेछ उहाँ भाइज्यू चाहिँ। र उहाँले चाहिँ 50,555 रुपियाँ लिएर आउनु भएको छ। अब त्यो पैसा चाहिँ बहिनीले मलाई दिनुहुन्छ, म पैसाले रसिद दिन्छु। र मेरो तर्फबाट हाम्रो आमालाई सल्युट र उहाँ दाता जुन छोरा हुनुहुन्छ उता कोरियामा, छोरा अब मेरो त भाइ नै पर्छ, भाइ अनि बहिनी सबैलाई सहयोगी दातालाई मेरो व्यक्तिगत तर्फबाट र निर्माण समितिको तर्फबाट अनि केन्द्रीय समितिको तर्फबाट एकदमै सल्युट सहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँहरू बाहिर बस्ने सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँहरूको आफ्नो स्वइच्छाले दार्चुला पुलको लागि एकदमै अब हाम्रो नेपालको विकट ठाउँमा दार्चुला पश्चिम सिमाना छेउमा त्यहाँ एकदमै अब एकदम नाजुक अवस्था, धेरै मान्छेहरू चाहिँ त्यो पुल त्यो टुइनबाट पहिला पुल थिएन, त्यो टुइनबाट चाहिँ खसेर अब त्यहाँ अब भएको हामीले सुन्यौँ। त्यसैले गर्दा हाम्रो पार्टीको अध्यक्षज्यूले हाम्रो माननीय हर्क साम्पाङजीले चाहिँ चुनाव अगाडि नै उहाँले घोषणा गर्नुभएको थियो, म चुनाव जिते पनि नजिते पनि म त्यहाँको अवस्था देखेर म त्यहाँ झोलुङ्गे पुल चाहिँ बनाइदिन्छु भन्ने उहाँले चाहिँ जुन घोषणा गर्नुभएको थियो, त्यो घोषणालाई चाहिँ परिपूर्ति गर्नुको लागि हामी सम्पूर्ण मनको धनीले चाहिँ सहयोग गरौँ भन्ने चाहन्छु। मेरो अनुरोध पनि छ, आफ्नो स्व इच्छाले, कसैले करकापले गर्नु लागेको छैन यहाँ, त्यसले गर्दा आफ्नो इच्छाले चाहिँ गर्नु होला भनेर मैले विनम्र अनुरोध गर्दछु। मेरोबाट यति छ, धन्यवाद। अनि बहिनी यो तपाईँलाई म दिन्छु, तपाईँले त्यो ए आमा गर ल, आमाले मलाई दाजु तपाईँ यता आउनु, ए अँ ठिक छ, यहाँ बस्नु तपाईँ यहीँ बस्नुहुन्छ। आमा तपाईँ कति वर्ष पुग्नुभयो?
म 81।
81 वर्ष पुग्नुभयो है।
हजुर।
ए बुवा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा पारो घरमै छ।
माथि पहाडै? पहाड कुन गाउँ? भोजपुर।
बस्छु।
ए भोजपुर टिङ्ला।
डिङ्ला हो।
आमालाई दिनु।
लु आमाले, ल आमाले मलाई हो हुन्छ, सक्नुहुन्न भने ठिकै छ आमा।
उहाँलाई दिनु न, उतिर दिनु न,
लु आमा लु धन्यवाद।
ल
लु आमा ल हस् हस्। लु आमा यो तपाईँले लिनु होला है, यो चाहिँ तपाईँको रसिद है, प्रमाण। ल तपाईँले एकदमै धन्यवाद छ। हजुर। अनि आमाबाट केही बोल्नुपर्ने छ? केही भन्नुहुन्छ? हर्क साम्पाङलाई केही भन्नुहुन्छ? आशीर्वाद केही दिनुहुन्छ?
हर्क साम्पाङलाई खुसी छौँ, हाम्रो राम्रो भएको छ, पानी खानु पाइएको छ।
हजुर हजुर,
धन्यवाद दिन्छु म छोरालाई, आशीर्वाद दिन्छु म, धन्यवाद।
आशीर्वाद दिनुहुन्छ? हजुर
ल
हुन्छ हुन्छ आमा, ल हस् हस्, धन्यवाद।
तपाईँ के भन्नुहुन्छ?
बहिनीबाट केही छ?
केही छ अर्को?
म धेरै बोल्नु सक्दिनँ छोरा हो, धेरै भन्नु
तपाईँबाट भन्नुहोस् न एक दुईवटा। ए हुन्छ बस्नु आमा,
यहाँ लाउने हो।
जान्दिनँ ल।
ठिक छ आमा, बस्नु ल है। हुन्छ आमा।
ल सबैजना मेरो नमस्कार। यहाँ हाम्रो माननीय हर्क साम्पाङ राईज्यूबाट चाहिँ एकदमै धेरैभन्दा धेरै खुसी छौँ होइन। र उहाँको सपोर्टमा पनि छु म त पहिल्यैदेखिको। र अझै राम्रो राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ। र अझै सहयोग त धेरै गर्नु मन लागेको थियो, तर अब थोरै भए पनि सहयोग गरेको छौँ। उहाँदेखि धेरै खुसी छौँ। हजुर, धेरैभन्दा धेरै खुसी छु म। उहाँले गरेको काम कार्यदेखि उहाँ पोकाबाट त्यत्रो पानी ल्याउनु भएको छ होइन, भिर पाखाबाट धेरै
धन्यवाद छ छोरा,
ओ नमस्कार होइन ठिकै छ, ठिकै छ, ठिकै छ।
कति अप्ठ्यारो अप्ठ्यारो ठाउँबाट पानीहरू लिएर आउनुभएको छ।
सबै गर्नुभएको छ
र अहिले दार्चुलामा पनि गएर त्यस्तो विकट ठाउँमा गएर पनि उहाँले धेरै राम्रो राम्रो
हजुर हजुर आमा एकदम हजुर। तपाईँहरू साम्पाङै हुनुहुँदो रहेछ है?
हजुर, हामी
काम गरिराख्नु भएको छ।
ए
साम्पाङै
कसैले पनि यतिका वर्षहरूमा यतिका नेताहरूले गर्नुभएको कामहरू कसैले पनि गर्नुभएको छैन, तर हाम्रो माननीय हर्क साम्पाङ राईज्यूबाट चाहिँ त्यो काम भइरहेको छ भनेर धन्यवाद दिन चाहन्छु।
राम्रो गर्नुभएको छ होइन। अब हामीले प्रधानमन्त्री बनाउनु पर्छ, प्रधानमन्त्री हर्क साम्पाङ प्रधानमन्त्री बनाउनु पर्छ।
त्यो धन्यवाद हो,
धेरै धेरै धन्यवाद।
हजुर।
हजुरको शुभ नाम?
सबैजनाले भएर
मेरो नाम चाहिँ शकुन्तला राई।
शकुन्तला राई। हस्, धन्यवाद।